जय मसीह। आज 25 मार्च 2020 तदनुसार 12 चैत 2076 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कार्डहरु रोकिएन। आज हामी परमेश्वरको वचन विलाप 3:25 देखि 33 सम्म पाठ गर्नेछौँ। परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा अवस्थामा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। परमप्रभुले यो त्यसमाथि राख्नुभएकोले त्यो एक्लै शान्त बसोस्, त्यसले आफ्नो मुखले भुइँ छोओस्, यसरी अझै आशा होस्। आफ्नो गाला हिर्काउनेपट्टि नै त्यसले त्यो फर्काइदियोस् र गिल्ला सहँदै रहोस्, किनभने परमप्रभुले मानिसहरूलाई सधैँको निम्ति फाल्नुहुन्न। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनुहुनेछ। उहाँको कहिले नथामिने प्रेम अति महान छ, किनभने उहाँले मानिसका सन्तानलाई स्वेच्छाले दुःख दिनुहुन्न। आमेन। अनि लेखिका विलाप 3:32 यहाँ जोड दिनुहुन्छ। उहाँले दुःख ल्याउनु भए तापनि आफ्नो कृपा देखाउनुहुनेछ। उहाँको कहिले नथामिने प्रेम अति महान छ। आमेन। अनि लेखिका आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरी एकजना मित्रले मलाई करिब 30 वर्ष अघिदेखि ग्रिटिङ शुभकामना कार्ड निरन्तर पठाइरहेकी थिइन्। उनले जन्मदिन अथवा क्रिसमस कार्ड नपठाई सधैँ छुट्टीको कार्ड पठाउने गर्दछिन् र उनले आजको दिनसम्म मलाई कार्ड पठाउने काम निरन्तर गरिरहेकी थिइन्। तर हालै एउटा दुर्घटना भएको कारणले गर्दा उनको घरमा निकै ठुलो आगो लाग्यो र उनीसँग भएका सबै कुरा जलेर खरानी भए। उक्त घटनाको असरले अब सायद उनले मलाई कार्डहरू पठाउँदिनन् भोलि भनेर मैले विचार गरेको थिएँ। तर त्यसको 3 हप्तापछि सेन्ट प्याट्रिकको दिनमै एउटा कार्ड मकहाँ आयो, जहाँ उनले शुभकामनाका मिठा शब्दहरू लेखेर पठाएकी थिइन्। यो देखेर म निकै चकित भएको थिएँ। उनको जीवनमा भएको त्यो विघ्न बाधाहरूबीच कसरी उनले अरूहरूको निम्ति हौसला दिने शुभकामनाका शब्दहरू पठाउन सकिन्। उनको उक्त कार्यको ठोस कारण एउटै मात्र हुन सक्छ भनी मैले विचार गरेँ। त्यो उनको परमेश्वरप्रतिको विश्वास थियो। मेरी साथीको उक्त उदाहरणले मेरो विश्वासी जीवनमा कसरी वृद्धि ल्याएको छ भन्ने विषयमा उनी अन्जान नै छिन्। त्यसरी शुभकामनाको कार्डहरू पठाउने कार्य सायद एउटा सानो कार्य नै हुन सक्छ, तर जब जीवनमा तपाईसँग भएका सबै थोक एकै झड्कामा खोसिन्छ र त्यसको केही समयमा नै तपाईँ अरूहरूको निम्ति असल शुभकामना व्यक्त गर्नुहुन्छ भने त्यो काम पक्कै पनि सानो कार्य हुन सक्दैन। त्यो एउटा जीवन्त गवाही हो। जब म उनले गुमाएका थोकहरूको बारेमा विचार गरिरहेको थिएँ, मेरी मित्र त्यही एउटै कुरामा अडिग भएर लागि परेकी थिइन् जुन कसैले पनि उनीबाट खोस्न सक्दैनथ्यो। त्यो येशू ख्रीष्ट र उहाँको प्रेमको प्रतिज्ञा थियो। त्यसैले मेरी साथीको उक्त दयाको कार्यले आज मेरो जीवन पनि उज्यालो बन्न सकेको छ र यो कुरामा म निकै धन्यवादी छु। आमेन। आजको विचार, परमेश्वरको शक्तिबाट मुक्ति पाएको हुनाले कुनै पनि दुःखले मेरो विश्वासलाई नाश गर्न सक्दैन। प्रार्थना। धन्यवाद प्रभु, हाम्रो क्रिस्चियन हिँडाइलाई बलियो पारी असल स्वरूप दिने व्यक्तिहरूको निम्ति प्रार्थना गर्न हामीलाई सहायता गर्नुहोस्। अरूहरूलाई ख्रीष्ट जस्तै भएर उदाहरण दिने कुरामा हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखिका टुडी के स्नाइडर, पेन्सिल्भानिया, अमेरिका। आजको प्रार्थनाको विषय, जसले आफ्नो घर गुमाएका छन्।